हुन्छ, यो समय हामी परिचयात्मक वचनको खण्डमा जानेछौँ, छोटो वचन हेर्नेछौँ। यो अत्यन्तै उत्साहको वचन हुनेछ, अत्यन्तै उत्साहको वचन हुनेछ। मैले फेरि पनि भने, यो अत्यन्तै उत्साहको वचन हुनेछ। यो मसँगै हजुरहरूले पल्टाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 1:25 हामी स्क्रिनमा पनि हेर्न सक्छौँ। पहिलो कोरिन्थी 1:25। यसरी लेखिएको छ, किनभने परमेश्वरको मूर्खता, ध्यान दिएर सुन्नु है, किनभने परमेश्वरको मूर्खता, अब हामीमध्ये कतिलाई लाग्न सक्छ कि परमेश्वरको मूर्खता, कि परमेश्वर मूर्ख हुनुहुन्छ त, परमेश्वर मूर्ख जस्तै हुनुहुन्छ त? कदापि होइन है। तर हाम्रो दृष्टिकोणबाट को हेराइबाट यो कुरा गरिएको छ है। हाम्रो पर्सपेक्टिभबाट, हाम्रो हेराइबाट यदि परमेश्वरले मूर्खतापूर्ण कार्य गर्नुभएको छ भने पनि हामीले हेर्दाखेरि यदि मूर्खतापूर्ण जस्तै देखिने कार्य गर्नुभएको छ भने तापनि, अथवा परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान छ। आमेन। पढेको वचनमा परमेश्वरले आशिष गर्नुभएको होस्। याद छ, धेरै समय के हुन्छ भने हामी परमेश्वरलाई हाम्रो दृष्टिकोणबाट जुन सही लाग्छ, हाम्रो सोचाइबाट जुन सही लाग्छ, त्यही शैलीमा परमेश्वरले कार्य गर्नुभएको होस् भन्ने हामी चाहन्छौँ। हाम्रो जीवनमा हामी जुन बाटोबाट हिँडिराखेका छौँ, जसरी हिँडिराखेका छौँ, त्यही तरिकाले त्यही कदम चालहरू परमेश्वरले पछ्याउनु पर्यो र त्यही अनुरूपतामा मेरो जीवनमा कार्य गर्नु पर्यो, अथवा मण्डलीमा कार्य गर्नु पर्यो, अथवा सेवकाईमा कार्य गर्नु पर्यो भन्ने हाम्रो सोचाइ हुँदछ। जस्तो उदाहरणको निम्ति म एउटा, हुन त यो एउटा पर्फेक्ट उदाहरण नहुन सक्छ, तर मानिलिनुहोस् न, हामीले बचपनदेखि के पढ्दै आइराखेका छौँ भने एबिसी अनि सी पछि के आउँछ? डी आउँछ, हैन? अनि सी पछि कन्फर्म रूपमा पक्का पनि डी आउनुपर्छ, त्यो हाम्रो दृष्टिकोण हो। अनि हामीले जहिले पनि एबिसिडीको पाठ गर्दाखेरि एबिसी अनि त्यसपछि डी नै हुनुपर्छ, एबिसिई हुँदैन, गलत भयो, डी छुटायौँ हामीले। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर एदेखि जेडसम्म हुनुहुन्छ। उहाँ चाहिँ अल्फा हुनुहुन्छ अनि ओमेगा हुनुहुन्छ। उहाँभित्र ज्ञानको सबै स्रोतहरू छ। उहाँले त्यो ज्ञानलाई जुन रूपमा पनि के गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा उहाँको जुन कार्य गर्ने शैली छ त्यो हाम्रो दृष्टिकोणमा स्वाभाविक रूपले हेर्दाखेरि अत्यन्तै मूर्खतापूर्ण जस्तो देखिन्छ। याद गर्नुहोस्, अस्तिको मेसेजमा पनि यो कुरा आएको थियो। गिदोनलाई परमेश्वरले 1 लाख मिद्यानीसँग लड्नलाई भन्नुहुन्छ, अनि गिदोनले चाहिँ कतिजना सेनाहरू तयार पार्छन्? 32,000 सेनाहरू तयार पार्छन्। एक हिसाबले हेर्दाखेरि अझै पनि त्यो 1 लाखको विरुद्ध 32,000 सेनाहरू सामान्य कुरा हो, त्यो जित्न नसकिने जस्तो अवस्था देखिँदछ। मलाई के लाग्दै थियो भने पढ्दाखेरि सम्भवतः परमेश्वरले भन्नुहुन्छ, गिदोन 32,000ले मात्र भएन, त्यसमा अझै थप 50,000 बनाऊ, अझै ल्याऊ, लगभग लगभग 1.5 लाख बनाऊ, किनभने मिद्यानीहरूलाई जित्नुपर्नेछ भन्नुहुन्छ होला भन्ने त्यो हाम्रो दृष्टिकोण हो, हाम्रो हेराइ हो। तर परमेश्वरले के भन्नुहुन्छ? 1 लाख सेना छन्, तिमीसँग 32,000 छन्, हुँदैन, तिमी 300 मात्रै राख, तिमी 300 मात्रै राख। किनभने तिमी जब लडाइँ लड्दैछौ त्यो तिम्रो आफ्नो सामर्थ्य तिमी जित्न सक्दैनौ मिद्यानीलाई। म तिमीबाट भएर जानेछु, म तिमीसँग भएर जानेछु, तिम्रो जीवनको लडाइँ म लडिदिनेछु। त्यसैले तिमी आफ्नो सेनामा गर्व नगर। 32,000 होइन, 300 राख। यहोशूलाई एरिको सहरमाथि विजय प्राप्त गर्न लडाइँ गर्न पठाउँदा परमेश्वरले यहोशूलाई के भन्नुहुन्छ? एरिको सहर, बाइ the way त्यो समयको एरिको सहर भनेको है, हामी यहोशू 6 अध्यायमा देख्छौँ। अस्ति पनि यो वचन हामीले हाम्रो आदरणीय पास्टर गणेशबाट सुनेका छौँ, होइन? एरिको सहर त्यो समयको सबैभन्दा सुरक्षित सहरको रूपमा मानिँदथ्यो। त्यसमा पर्खालहरू यति बलियो गरी बाँधिएका थिए कि कसैले पनि युद्धगत हिसाबले होइन, त्यो समयको युद्धगत जुन कौशलता छ त्यो कौशलताले कुनै पनि अवस्थामा यरीहोमाथि विजय प्राप्त गर्न सक्ने अवस्था थिएन। परमेश्वरले के भन्नुहुन्छ? तिमी जाऊ, यरीहोको पर्खालमाथि के गर, 6 पटक घुम, सातौँ दिन 7 पटक घुम अनि चिल्लाऊ, चिच्याऊ, तुरही फुक, पर्खाल भत्किनेछ। के सबैभन्दा बलियो पर्खाल, त्यो समयको सबैभन्दा सुरक्षित मानिएको सहर चिच्याहाटले भत्किनेछ त्यो पर्खाल? चिच्याहाटको कारणले त्यो यरीहो सहरमाथि मानिसले विजय प्राप्त गर्नेछन्? यो त हुनै सक्दैन हाम्रो स्वाभाविक दृष्टिकोण। तर परमेश्वरले भन्नुहुन्छ, हो, तिम्रो दृष्टिकोणबाट तिम्रो बुद्धिमत्ता मेरो मूर्खता जति पनि छैन। अथवा भनौँ न, मैले गरेको सबैभन्दा सानो निर्णय हेर्ने हो भने तिम्रो निम्ति मूर्खता जस्तो लाग्दछ, तर त्यो तिम्रो सबै बुद्धिमत्ताभन्दा श्रेष्ठ छ। हेर्ने हो भने मैले गरेको सबैभन्दा कमजोर निर्णय जस्तो लाग्दछ, तर तिम्रो सबैभन्दा सामर्थ्यशाली ताकतभन्दा पनि बेसी मेरो निर्णय छ। वाह, परमेश्वरले हामीलाई सिकाउन चाहनुहुन्छ कि जब हामी हिँडिराखेका छौँ, जब हामी हाम्रो जीवनको यात्रामा हिँडिराखेका छौँ अनि एबिसी, सी पछि डी आउनै पर्छ। परमेश्वर मैले सीसम्म बनाइसकेँ, अब तपाईँ डी बनाइदिनुहोस्। अह, परमेश्वर भन्नुहुन्छ होइन, म तँलाई एदेखि जेडसम्मको सम्पूर्ण ज्ञान दिन चाहन्छु, त्यो एबिसिडीमा मात्रै त सीमित नहो। परमेश्वरले भन्नुहुन्छ आफ्नो बुद्धिमत्तामा होइन। या चाहिँ यति मात्रै होइन, मोसालाई जब परमेश्वरले 20 लाख इजरायलीलाई त्योबाट बाहिर निकाल्न भन्नुहुन्छ अनि मोसासँग कुनै ठुलो ताकत दिनुहुन्न, उहाँले मोसाको हातमा एउटा लौरो थमाइदिनुहुन्छ। एउटा लौरो 20 लाख इजरायलीलाई मिश्र देशबाट अगुवाई गर्नुपर्नेछ, लिड गर्नुपर्नेछ, प्रतिज्ञाको राज्यमा राख्नुपर्नेछ। एउटा लौरो हतियारको रूपमा परमेश्वरले दिनुहुन्छ। याद छ, परमेश्वरले भन्नुहुन्छ ठुला ठुला कुराहरू दिएर यदि मैले तिमीलाई चाहिँ विभूषित गरेँ भने नि तिमी चाहिँ ती कुराहरूमाथि भर पर्न थाल्छौ, तिमी मेरो सामर्थ्यलाई बुझ्न सक्दैनौ। एउटा लौरोको कारणले म माथि तिमी भर पर्न सक्छौ। अब तिमी हरेकचोटि जब गनगन गर्छन् इजरायलीहरूले, पानीको लागि गनगन गर्छौ, यदि मैले तिमीलाई ताकत दिएको भए तिमी मलाई पुकार्ने थिएनौ, तिमी आफ्नै ताकतले पानी निर्माण गर्ने प्रयास गर्ने थियौ। तर जब तिमीसँग एउटा लौरो मात्रै छ अनि तिमी मेरो सामु आउनेछौ अनि भन्नेछौ, प्रभु इजरायलीहरूले गनगन गरे पानीको निम्ति, म के गरौँ? अनि म भन्नेछु, जाऊ त्यो लौरोले तिमी के गर, चट्टानमा हिर्काऊ अनि पानी आउनेछ। परमेश्वरको जुन कार्य गर्ने शैली छ हाम्रो जीवनमा, त्यो हेर्दाखेरि अत्यन्तै भनौँ न हाम्रो स्वाभाविक दृष्टिकोणबाट हेर्दाखेरि अत्यन्तै हामीलाई चित्त नबुझ्दो हुनसक्छ। याद छ अर्को कहानी, अर्को कथा, जब नामान कोर लागेको व्यक्ति हुन्छन् होइन, दोस्रो राजाको पुस्तकमा हामी त्यो कुरालाई देख्छौँ। दोस्रो राजाको पुस्तक 5 अध्यायमा सायद त्यहाँ चाहिँ हामी के भेट्टाउँछौँ भने उनी एलिया भविष्यवक्ताकोमा जान्छन् अनि उनले भन्छन् कि मलाई कोर लागेको छ होइन। अनि कसैले त उनलाई भन्छन् एलियाले प्रार्थना गरिदियो भने निको हुन्छ, एलियाले निको पार्न सक्नुहुन्छ। अनि उनी चाहिँ घोडामा चढेर जान्छन् अनि उसको उहाँ गइसकेपछि उनको सोच चाहिँ के हुन्छ, अब भित्रबाट नामान आयो भन्ने बित्तिकै एलिया भित्रबाट आउनेछन्, हात उठाउँदै आउनेछन्, मेरो निम्ति प्रार्थना गरिदिनेछन् अनि म निको हुनेछु। तर एलियाले के भन्छन्, जाऊ त्यो नदीमा 7 पल्ट तिमी डुब, जाऊ तिमी डुब। अनि उनलाई बडो रिस उठ्छ, रिस उठ्छ अनि भन्छन्, के म आफ्नै गाउँको नदीमा डुब्न सक्दिनँ थिएँ? के मेरो गाउँको पानीको नदी फोहोर भएको थियो? परमेश्वरले भन्नुहुन्छ, तिम्रो समझ, तिम्रो बुद्धिमत्ता, तिम्रो सामर्थ्य, तिम्रो ताकत भन्दा पृथक तरिकाले म तिम्रो जीवनमा काम गर्न चाहन्छु, जसबाट यदि मैले काम गरेँ भने अनि तिमीले चाहिँ घमण्ड गर्न नपरोस्। तिमीले आफ्नै कार्यमा, आफ्नै सामर्थ्यमा, आफ्नै बुद्धिमत्तामा तिमीमाथि घमण्ड नगरेको होस् भन्ने म चाहन्छु। त्यसैले मैले संसारको सबैभन्दा के तल्लो पद पढौँ, अघि पढेको पदको तल्लो पद 25 पढेको थियो हामीले, 6 पद पढौँ, 26 पद पढौँ। पहिलो कोरिन्थी 1 अध्यायको 26 पद। किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाएका छैनन्, तर परमेश्वरले बुद्धिमानलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ, अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ। आमेन। ताकतदार होइन, बुद्धिमत्ता होइन, उहाँले अत्यन्तै सानो कुरा चुन्नु भएको छ, ताकि जसले आफैमाथि घमण्ड गरेका छन्, जसले आफैमाथि भरोसा गरेका छन्, उनीहरू शर्ममा पर्न सकुन् र हामीले परमेश्वरको बाटोलाई विचार गर्न सकौँ, परमेश्वरको मार्गलाई विचार गर्न सकौँ र भन्न सकौँ, हो प्रभु, यदि तपाईँले यो बाटो मलाई देखाउनु भएको भने यो 100% पर्फेक्ट छ, यसमा कुनै पनि कुटिलता छैन, यसमा कुनै पनि छल छैन, यो पर्फेक्ट छ, यो सिद्ध छ। यो बाटोबाट म हिँडेर गएँ भने पक्कै पनि मेरो जीवन सफल हुनेछ, जसरी तपाईँले बाइबलमा अरूका जीवनबाट गर्नुभएको छ। आमेन।